साथीहरू, हाम्रो चाहिँ अब भ्याकेसन सुरु भएको र आमाहरूलाई घुमाउनुलाई हामी यहाँ सुरुवात गर्न लागेका छौँ। आमा, कता जानुहुँदैछ?
रेडी। अब घुम्न जाँदैछु। मुम्बई जाउँ भन्ने इच्छा थियो। अब माइली छोरीले मलाई लाँदैछ मुम्बई, बेङ्गलोर, कहाँ कहाँ घुमाउँछ अब उसको इच्छा हो। मेरो घुम्ने एउटा आज खुसीको दिन हो। आजदेखि चाहिँ अब बाहिर पाइता सारेको, सिलगढीमा गएर बस्ने हो। घर सर हिजै मैले छोडेर आएको। आज माइली छोरी कहाँ छु। म एकदमै खुसी छु। अब उडेको उडेकै कहाँसम्म उडाउने हो, मलाई नै थाहा छैन। र साथी हो, यति भन्दै अब फेसबुकमा फेरि पनि अब उड्न थालेपछि देखाउने छु। अन्त बाई बाई मेरो साथी हो, दिदीबहिनी हो, बाई बाई।
यहाँ चाहिँ आमालाई है, आमा यता हेर्नु त, हिजै मैले याङयाङबाट लिएर आएको छु है। आमा मात्रै होइन, म सासु आमा पनि, हामी दुईवटा आमालाई चाहिँ सालै पछि हामी अब घुमाउनु लान्छौँ है। पहिला पनि हामी धेरै जग्गाहरू घुमिसकेका छौँ र यो पालिको जग्गा रहेको छ मुम्बई। अनि मुम्बईमा 4-5 दिन बसेर बेङ्गलोर पुट्टापर्ती जाँदैछौँ र दुईवटा आमाहरूलाई हाम्रो संसार देखाउने, आमाहरूलाई पनि हामी यसो संसार देखाउनु नसके पनि एक दुई जग्गा घुमाउने इच्छा छ है। र तपाईँहरूले आमाको फेसबुकमा हेर्दै गर्नुहोला।
म एकदमै खुसी छु, भाग्यमानी छु। मेरो छोरीले जहाजमा अब हिँडाउँदैछ। जहीँ पनि पानी जहाजमा पनि चढेँ, हावाजहाजमा पनि चढेँ, रेलमा पनि चढेँ।
जहाज, पानी जहाज कि हावा जहाज कि
मैले केही त देखेको थिएन। घरमा बस्तीमा त अब के काँटा कोदालो घर यस्तै बितेको हुन्थ्यो। तर अहिले चाहिँ म खुसी छु, उडेको उडेकै छु। किनभने म जहीँ पनि गएँ, गुवाहाटी पनि गएँ, अनि आसाम पनि गएँ, अन्त फुन्चुली पनि गएँ, अन्त सबै शिलङ पनि गएँ, अन्त यो के अरे सत्यन देवी पतन भएको ठाउँमा पनि पुगेँ, कामाख्या पनि पुगेँ, अन्त धर्म ढोका पनि पुगेँ।
शिलङ, कामाख्या।
पस्नु नपाए पनि पुग्नु चाहिँ पुगेँ।
र अब हिँड्नै लागेका छौँ हामी यहाँनिर।
र म खुसी छु।
आज डिसेम्बर 21 तारिक हामी बेलुकासम्म सिलगढी पुगेर बस्नेछौँ र भोलि 22 तारिक चाहिँ हामी घुम्न निस्किने। र यो 2025 साललाई चाहिँ हामी लास्ट डिसेम्बर लास्ट विक चाहिँ घुमेरै हामी बिदा दिने इच्छा गरेका छौँ र राम्रै हुन्छ होला यात्रा भन्ने आशा राख्छौँ। र हामी घुम्दै गरेको फोटोहरू पनि आमाको फेसबुक मार्फत तपाईँहरूलाई देखाउनेछौँ।
देखाउनेछु र बाई बाई गर्ने।
अहिले चाहिँ हामी एकदम लोडिङ हुँदैछ, नअट्ला जस्तो हुँदैछ। आमा 1 2 3 यता चारवटा भएछ ट्रली। एकछिन एकछिन भाइ तिमी त्यो हाम्रो चाहिँ हाम्रो दुईजना जन्मदिने आमाहरूलाई हामी घुमाउनु लिएर हिँड्नु आँटेको।
हामीहरू फ्यामिली हाम्रो छोराछोरीले खुसी दिनुभयो।
अहिले भने हामी बर्दाङमा छौँ। अब हाम्रो यात्रा सुरु गर्नु लागेको छौँ र यहाँनिर यो भाइ बहिनीहरू नानीहरू यहाँ एकदम ब्यागहरू ट्रलीहरूलाई मिलाउँदैछ। हाम्रो यात्रा सुरु गऱ्यौँ बर्दाङदेखि। ड्राइभर बाउ राम्रोसँगले पुऱ्याउनु होला।
हवस् हवस्।
अहिले चाहिँ हामी सिलगढी पुग्यौँ है। यहाँनिर 2 माइलको छेउमा विशाल मेगा मार्ट छ, यहाँनिर पस्यौँ हाम्रो, किनभने हाम्रो घरको धेरै सरसामानहरू किन्नुपर्ने थियो र हामीलाई जरुरी सामानहरू किन्नु यो विशाल मेगा मार्टमा पस्यौँ। हामी चाहिँ यहाँनिर न्यु म्याट्रेसको चक्करमा आएको छौँ। यस्तो पाउँदो रहेछ है साथीहरू, यहाँ चाहिँ म्याट्रेस चाहिँ फोल्डेबल अन्त त कस्तो राम्रो कलर है। कितना है भैया?
इसका प्राइस है 999, इसमें दो मिलेगा।
अच्छा। र यहाँनिर हामीलाई चाहिने सरसामानहरू किनिसकेर बिलिङ गरेर घरतर्फ जान लागेको छौँ।
भइहाले त्यो चाहिँ गर्नु लिनु होला, दुईवटा झोला त बढाउँछ त। के हो?
र यहाँनिर माथि गएर म चाहिँ रिलायन्स डिजिटलमा मेरो हस्बेन्डको सानो काम भएको हुनाले यहाँभित्र पस्नुभयो।
र उहाँको काम सकिसकेर फेरि हाम्रो घरतर्फ लाग्यौँ र घरमा पुग्दाखेरि यसरी राति भइसकेको थियो। यहाँ 9हरू बजिसकेको थियो। र आजको दिन चाहिँ हामी सिक्किमबाट खप्रेल मोड पुग्दाखेरि नै आजको दिन बित्यो।
छाइदिएको। रोड बनाउँदो रहेछ हाम्रोपट्टि त ऊ।
ए ल,
ए अस्ति भन्दै थियो नि, यहाँ बन्द भन्दै थियो। अब यहाँबाट झन् बोकेर लाएर ल यो
खै राखिदिनुहोस् है। ला, यस्तो पो रहेछ हाम्रो
रोड बनाउँदैछ नि।
नानीलाई त्यो लाइन हाल्दै।